च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा 12वटै राशि लग्नका एक एकवटा यस्ता राशि लग्न हुन्छन् कि जुन शास्त्र अनुसार माया प्रेम तथा वैवाहिक सम्बन्धको लागि राम्रो मानिँदैन र ती कुन कुन हुन् त एकअर्कामा परस्पर विरोधी राशि लग्न भन्ने बारेमा जानकारी दिइनेछ। दर्शकवृन्द, 12वटै राशि लग्नका आफ्ना आफ्नै विशेषताहरू छन्। कुनै राशि लग्न एक अर्काका लागि परस्पर सहयोगी मानिन्छन् त कुनै राशि लग्न एक अर्काका लागि परस्पर विरोधी मानिन्छन्। हाम्रो गाउँ घर टोल अनि समाजमा परापूर्वकालदेखि नै चलिआएको छ कि उमेर पुगेका युवा युवती विवाह बन्धनमा बाँधिनुभन्दा पहिला केटा अनि केटीको जन्म कुण्डली मिलाएर हेरिन्छ नि, हो त्यो त्यसैका लागि हो। विवाह गरेपछि वा विवाहका लागि दुवै केटा र केटी एक अर्कामा योग्य छन् वा छैनन्, भविष्यका दिनहरूलाई एक अर्काको कुण्डली मिलाएर हेरेपछि न विवाहको छिनोफानो गरिने गरिन्छ। हामीले हाम्रो गाउँ टोल समाज अनि छर छिमेकमा यदा कदा सुन्ने पनि गरेका छौँ कि फलानाको बिहे गर्ने भनेको तर लगन जुरेन रे। हो, त्यसैको कारण हो शास्त्र अनुसार लगन नजुरेको भनेको। राशि चक्रमा 12वटै राशि लग्नका एक एकवटा यस्ता राशि लग्न छन् जुन लग्न राशि भएका व्यक्तिहरू बीचको माया प्रेम तथा वैवाहिक जीवन कहिल्यै पनि सफल हुन सक्दैन। आउनुहोस् चर्चा गरौँ कुन कुन दुई राशि बीचको माया प्रेम तथा वैवाहिक जीवन दिगो अनि दरिलो हुन सक्दैन त। मेष राशि र वृष राशि। मेष राशि लग्नका व्यक्तिहरूका लागि वृष राशि लग्न भएका व्यक्तिहरूसँगको माया प्रेम सम्बन्ध अनि वैवाहिक जीवन दिगो दरिलो अनि सफल हुन सक्दैन भनेर शास्त्रमा भनिएको छ। वृष राशि लग्नका व्यक्तिहरू जीवनमा व्यस्त र व्यावहारिक हुन चाहन्छन् भने मेष राशि लग्नका व्यक्तिहरू रोमान्टिक स्वभावका हुने गर्छन्। यिनीहरूको आनी बानी, व्यवहार अनि व्यक्तित्व एक अर्कामा पूर्ण रूपमा विपरीत हुने गर्छ। मेष राशिको स्वामी ग्रह मङ्गल हो अनि वृष राशिको स्वामी ग्रह शुक्र हो। मङ्गल ग्रह र शुक्र ग्रह एक अर्कामा परस्पर विपरीत शक्ति प्रवाह गर्ने गर्छन्, जसको प्रत्यक्ष प्रभाव राशि लग्न हुँदै प्रत्येक व्यक्तिको जीवनमा पर्ने गर्दछ। जस अनुसार मेष राशि लग्नका व्यक्तिहरूका लागि वृष राशि लग्न भएका व्यक्तिहरू बीचको सम्बन्ध लामो समय टिक्न गाह्रो पर्ने गर्छ। तसर्थ मेष राशि लग्न भएका व्यक्तिहरूका लागि वृष लग्न भएका व्यक्तिहरूसँगको माया प्रेम अनि वैवाहिक जीवन सफल हुन सक्दैन भनेर शास्त्रमा भनिएको छ। वृष राशि र धनु राशि। वृष राशिको स्वामी ग्रह शुक्र हो अनि धनु राशिको स्वामी ग्रह बृहस्पति हो। शुक्र ग्रहसँग बृहस्पति ग्रहको सम्बन्ध एक अर्कामा विपरीत हुने गर्छ, जसको प्रत्यक्ष प्रभाव राशि लग्न हुँदै प्रत्येक व्यक्तिको जीवनमा पर्ने गर्दछ, जसले गर्दा व्यक्ति आफू चाहँदा चाहँदै पनि ग्रहको प्रतिकूल प्रभावका कारण यी दुई राशि लग्न बीचको सम्बन्धलाई पनि शास्त्रमा सम्झौतामा मात्र सफल हुन्छ भनिएको छ। यिनीहरूको आनी बानी अनि जीवन जिउने शैली पनि एकअर्कामा फरक हुने गर्दछ। वृष राशिका मानिसहरू इमान्दार, दृढ निश्चय अनि विश्वासिला स्वभावका हुने गर्छन् भने धनु राशिका व्यक्तिहरू चलाख, चतुर अनि चञ्चल स्वभावका हुने गर्छन्। सानो कुरामा पनि वाद विवाद भइरहने यिनीहरू बीचको माया प्रेम तथा वैवाहिक सम्बन्ध राम्रो मानिएको छैन। तसर्थ यी दुई राशि लग्न बीचको सम्बन्ध सफल बनाउन जीवनमा कडा चुनौतीको सामना गर्नुपर्ने कुरा शास्त्रमा बताइएको छ। मिथुन राशि र मकर राशि। मिथुन राशिको स्वामी ग्रह बुध हो अनि मकर राशिको स्वामी ग्रह शनि हो। बुध ग्रह अनि शनि ग्रह एक अर्कामा परस्पर विपरीत शक्ति प्रवाह गर्ने गर्छन्, जसको प्रत्यक्ष प्रभाव राशि लग्न हुँदै प्रत्येक व्यक्तिको जीवनमा पर्ने गर्दछ। तसर्थ यी दुई राशि लग्न बीच जीवन जिउने इच्छा र चाहना अनि आकाङ्क्षा फरक फरक हुने गर्दछ। यी दुई राशि लग्न बीचको सम्बन्धमा विश्वासको खडेरी लाग्ने हुँदा एक अर्कामा कहिल्यै पनि दिगो र दरिलो हुन सक्दैन। आपसी समझदारी र सम्झौताले मात्र यी दुई राशि लग्न बीचको सम्बन्ध सफल हुने भन्दै यी दुई राशि लग्न बीचको माया प्रेम अनि वैवाहिक सम्बन्ध सफल बनाउन जीवनमा कडा चुनौतीको सामना गर्नुपर्ने कुरा शास्त्रमा बताइएको छ। कर्कट राशि र कुम्भ राशि। कर्कट राशि लग्नका व्यक्तिहरूका लागि कुम्भ राशि लग्न भएका व्यक्तिहरूसँगको माया प्रेम सम्बन्ध अनि वैवाहिक जीवन दिगो र दरिलो अनि सफल हुन सक्दैन भनेर शास्त्रमा भनिएको छ। कर्कट राशिको स्वामी ग्रह चन्द्रमा हो अनि कुम्भ राशिको स्वामी ग्रह शनि हो। यी दुई राशिका फरक फरक ग्रह एक अर्कामा परस्पर विपरीत शक्ति प्रवाह गर्ने गर्छन्, जसको प्रत्यक्ष प्रभाव राशि लग्न हुँदै प्रत्येक व्यक्तिको जीवनमा पर्ने गर्दछ, जसको फलस्वरूप यी दुई राशि लग्नका व्यक्तिहरूबीच आनी बानी अनि जीवन जिउने शैली पनि एक अर्कामा धेरै फरक हुने गर्छ। शान्त, परोपकारी अनि महत्त्वाकांक्षी स्वभावका कर्कट राशिका लागि अलि उग्र अनि चतुर स्वभावका कुम्भ राशि लग्न बीचको माया प्रेम सम्बन्धले पनि जीवनमा ठूलो समस्या निम्त्याउन सक्ने भन्दै यी दुई राशि लग्न बीचको वैवाहिक अनि माया प्रेम सम्बन्धलाई शास्त्रमा राम्रो मानिएको छैन। सिंह राशि र वृश्चिक राशि। सिंह राशिको स्वामी ग्रह सूर्य हो अनि वृश्चिक राशिको स्वामी ग्रह मङ्गल हो। सूर्य ग्रहसँग मङ्गल ग्रहको एकअर्कामा प्रतिस्पर्धात्मक सम्बन्ध हुने गर्छ, जसको प्रत्यक्ष प्रभाव राशि लग्न हुँदै प्रत्येक व्यक्तिको जीवनमा पर्ने गर्दछ, जसले गर्दा व्यक्ति आफू चाहँदा चाहँदै पनि ग्रहको प्रतिकूल प्रभावका कारण यी दुई राशि लग्न बीचको सम्बन्धलाई पनि शास्त्रमा सम्झौतामा मात्र सफल हुन्छ भनिएको छ। यिनीहरूको आनी बानी अनि जीवन जिउने शैली पनि एकअर्कामा फरक फरक हुने गर्छ। सिंह राशिका व्यक्तिहरू आत्मविश्वासी अनि विश्वासिला स्वभावका हुने गर्छन् भने वृश्चिक राशिका व्यक्तिहरू बौद्धिक प्रतिस्पर्धात्मक कुरामा सधैँ अगाडि हुने गर्छन्। सानो कुरामा पनि वाद विवाद भइरहने यिनीहरू बीचको माया प्रेम तथा वैवाहिक सम्बन्ध राम्रो मानिएको छैन। तसर्थ यी दुई राशि लग्न बीचको सम्बन्ध सफल बनाउन जीवनमा कडा चुनौतीको सामना गर्नुपर्ने कुरा शास्त्रमा बताइएको छ। कन्या राशि र धनु राशि। कन्या राशिको स्वामी ग्रह बुध हो अनि धनु राशिको स्वामी ग्रह बृहस्पति हो। बुध ग्रह अनि बृहस्पति ग्रह एक अर्कामा परस्पर विपरीत शक्ति प्रवाह गर्ने गर्छन्, जसको प्रत्यक्ष प्रभाव राशि लग्न हुँदै प्रत्येक व्यक्तिको जीवनमा पर्ने गर्दछ। तसर्थ यी दुई राशि लग्न व्यक्ति बीच जीवन जिउने इच्छा र चाहना अनि आकाङ्क्षा फरक फरक हुने गर्दछ। यी दुई राशि लग्न बीचको सम्बन्धमा विश्वासको खाडल ठुलो हुने हुँदा एक अर्कामा माया प्रेम अनि वैवाहिक जीवन कहिल्यै पनि दिगो र दरिलो हुन सक्दैन। सहयोगी भाव उच्च हुने कन्या राशिका व्यक्तिहरू चुनौतीको डटेर सामना गर्ने स्वभावका हुन्छन् भने धनु राशि लग्नका व्यक्तिहरू लापरवाही स्वभावका हुने हुँदा जुन कन्या राशिको लागि फिटिक्कै मन पर्दैन, जसले गर्दा यी दुई राशि लग्न बीचका व्यक्तिहरूको सम्बन्धलाई लामो समयसम्म टिकाउन सक्दैनन्। आपसी समझदारी र सम्झौताले मात्र यी दुई राशि लग्न बीचको सम्बन्ध सफल हुने भन्दै यी दुई राशि लग्न बीचको माया प्रेम अनि वैवाहिक सम्बन्ध सफल बनाउन जीवनमा कडा चुनौतीको सामना गर्नुपर्ने कुरा शास्त्रमा बताइएको छ। तुला राशि र कुम्भ राशि। तुला राशि लग्नका व्यक्तिहरूका लागि कुम्भ राशि लग्न भएका व्यक्तिहरूसँगको माया प्रेम सम्बन्ध अनि वैवाहिक जीवन दिगो र दरिलो अनि सफल हुन सक्दैन भनेर शास्त्रमा भनिएको छ। तुला राशिको स्वामी ग्रह शुक्र हो अनि कुम्भ राशिको स्वामी ग्रह शनि हो। यी दुई राशिका फरक फरक ग्रह एक अर्कामा परस्पर विपरीत शक्ति प्रवाह गर्ने गर्छन्, जसको प्रत्यक्ष प्रभाव राशि लग्न हुँदै प्रत्येक व्यक्तिको जीवनमा पर्ने गर्दछ, जसको फलस्वरूप यी दुई राशि लग्नका व्यक्तिहरू बीच आनी बानी अनि जीवन जिउने शैली पनि एकअर्कामा धेरै फरक हुने गर्दछ। लापरवाही र महत्त्वाकांक्षी स्वभावका तुला राशि लग्नका लागि अलि उग्र अनि चतुर स्वभावका कुम्भ राशि लग्न बीचको माया प्रेम सम्बन्धले जीवनमा ठूलो समस्या निम्त्याउन सक्ने भन्दै यी दुई राशि लग्न बीचको वैवाहिक अनि माया प्रेम सम्बन्धलाई शास्त्रमा राम्रो मानिएको छैन। वृश्चिक राशि र मेष राशि। वृश्चिक राशि लग्नका व्यक्तिहरूका लागि मेष राशि लग्न भएका व्यक्तिहरूसँगको माया प्रेम सम्बन्ध अनि वैवाहिक जीवन दिगो, दरिलो अनि सफल हुन सक्दैन भनेर शास्त्रमा भनिएको छ। वृश्चिक राशि लग्नका व्यक्तिहरू सम्बन्धमा अत्यन्तै इमान्दार हुने हुँदा सजिलै अर्काको मन जित्ने स्वभावका हुन्छन् भने मेष राशि लग्नका व्यक्तिहरू रोमान्टिक स्वभावका हुने गर्छन्। यिनीहरूको आनी बानी, व्यवहार अनि व्यक्तित्व एक अर्कामा पूर्ण रूपमा विपरीत हुने गर्छ। जस अनुसार वृश्चिक राशि लग्न भएका व्यक्तिहरू मेष राशि लग्न भएका व्यक्तिहरू बीचको सम्बन्ध लामो समयसम्म टिक्न गाह्रो पर्ने गर्दछ। तसर्थ मेष राशि लग्न भएका व्यक्तिहरूका लागि वृश्चिक लग्न भएका व्यक्तिहरूसँगको माया प्रेम अनि वैवाहिक जीवन सफल हुन सक्दैन भनेर शास्त्रमा भनिएको छ। वृष राशि र धनु राशि। धनु राशिको स्वामी ग्रह बृहस्पति हो अनि वृष राशिको स्वामी ग्रह शुक्र हो। शुक्र ग्रहसँग बृहस्पति ग्रहको सम्बन्ध एक अर्कामा विपरीत हुने गर्छ, जसको प्रत्यक्ष प्रभाव राशि लग्न हुँदै प्रत्येक व्यक्तिको जीवनमा पर्ने गर्दछ, जसले गर्दा व्यक्ति आफू चाहँदा चाहँदै पनि ग्रहको प्रतिकूल प्रभावका कारण यी दुई राशि लग्न बीचको सम्बन्धलाई पनि शास्त्रमा सम्झौतामा मात्र सफल हुन्छ भनिएको छ। यिनीहरूको आनी बानी अनि जीवन जिउने शैली पनि एक अर्कामा फरक फरक हुने गर्दछ। वृष राशिका व्यक्तिहरू इमान्दार, दृढ निश्चयी अनि विश्वासिला स्वभावका हुने गर्छन् भने धनु राशि लग्नका व्यक्तिहरू चलाख, चतुर अनि चञ्चल स्वभावका हुने गर्छन्। सानो कुरामा पनि वाद विवाद भइरहने यिनीहरू बीचको माया प्रेम तथा वैवाहिक सम्बन्ध राम्रो मानिएको छैन। तसर्थ यी दुई राशि लग्न बीचको सम्बन्ध सफल बनाउन जीवनमा कडा चुनौतीको सामना गर्नुपर्ने कुरा शास्त्रमा बताइएको छ। मकर राशि र मिथुन राशि। मिथुन राशिको स्वामी ग्रह बुध हो अनि मकर राशिको स्वामी ग्रह शनि हो। बुध ग्रह अनि शनि ग्रह एक अर्कामा परस्पर विपरीत शक्ति प्रवाह गर्ने गर्छन्, जसको प्रत्यक्ष प्रभाव राशि लग्न हुँदै प्रत्येक व्यक्तिको जीवनमा पर्ने गर्दछ। तसर्थ यी दुई राशि लग्न व्यक्तिबीच जीवन जिउने इच्छा र चाहना अनि आकाङ्क्षा पनि फरक फरक हुने गर्दछ। यी दुई राशि लग्न बीचको सम्बन्धमा विश्वासको खडेरी लाग्ने हुँदा एक अर्कामा कहिल्यै पनि दिगो र दरिलो हुन सक्दैन।
आपसी समझदारी र सम्झौताले मात्र यी दुई राशि लग्न बीचको सम्बन्ध सफल हुने भन्दै यी दुई राशि लग्न बीचको माया प्रेम अनि वैवाहिक सम्बन्ध सफल बनाउन जीवनमा कडा चुनौतीको सामना गर्नुपर्ने कुरा शास्त्रमा बताइएको छ। कुम्भ राशि र कर्कट राशि। कुम्भ राशि लग्नका व्यक्तिहरूका लागि कर्कट राशि लग्न भएका व्यक्तिहरूसँगको माया प्रेम सम्बन्ध अनि वैवाहिक जीवन दिगो र दरिलो अनि सफल हुन सक्दैन भनेर शास्त्रमा भनिएको छ। कर्कट राशिको स्वामी ग्रह चन्द्रमा हो अनि कुम्भ राशिको स्वामी ग्रह शनि हो। यी दुई राशिका फरक फरक ग्रह एक अर्कामा परस्पर विपरीत शक्ति प्रवाह गर्ने गर्छन्, जसको प्रत्यक्ष प्रभाव राशि लग्न हुँदै प्रत्येक व्यक्तिको जीवनमा पर्ने गर्दछ, जसको फलस्वरूप यी दुई राशि लग्नका व्यक्तिहरू बीच आनी बानी अनि जीवन जिउने शैली पनि एक अर्कामा धेरै फरक हुने गर्दछ। शान्त, परोपकारी अनि महत्त्वाकांक्षी स्वभावका कर्कट राशि लग्नका व्यक्तिका लागि अलि उग्र अनि चतुर स्वभाव भएका कुम्भ राशि लग्न बीचको माया प्रेम सम्बन्धले पनि जीवनमा ठूलो समस्या निम्त्याउन सक्ने भन्दै यी दुई राशि लग्न बीचको वैवाहिक अनि माया प्रेम सम्बन्धलाई शास्त्रमा राम्रो मानिएको छैन। मीन राशि र कन्या राशि। मीन राशिको स्वामी ग्रह बृहस्पति हो अनि कन्या राशिको स्वामी ग्रह बुध हो। बुध ग्रह अनि बृहस्पति ग्रह एक अर्कामा परस्पर विपरीत शक्ति प्रवाह गर्ने गर्छन्, जसको प्रत्यक्ष प्रभाव राशि लग्न हुँदै प्रत्येक व्यक्तिको जीवनमा पर्ने गर्दछ। तसर्थ यी दुई राशि लग्न व्यक्ति बीच जीवन जिउने इच्छा र चाहना अनि आकांक्षा फरक फरक हुने गर्दछ। यी दुई राशि लग्न बीचको सम्बन्धमा विश्वासको खाडल ठूलो हुने हुँदा एक अर्कामा माया प्रेम अनि वैवाहिक जीवन कहिल्यै पनि दिगो र दरिलो हुन सक्दैन। सहयोगी भाव उच्च हुने कन्या राशिका व्यक्तिहरू चुनौतीको डटेर सामना गर्ने स्वभावका हुन्छन् भने मीन राशिका व्यक्तिहरू भावुक अनि रहस्यमय स्वभावका हुने गर्छन्, जसले गर्दा यी दुई राशि लग्न बीचका व्यक्तिहरूको सम्बन्धलाई लामो समयसम्म टिकाउन सक्दैनन्। आपसी समझदारी र सम्झौताले मात्र यी दुई राशि लग्न बीचको सम्बन्ध सफल हुने भन्दै यी दुई राशि लग्न बीचको माया प्रेम अनि वैवाहिक सम्बन्ध सफल बनाउन जीवनमा कडा चुनौतीको सामना गर्नुपर्ने कुरा शास्त्रमा बताइएको छ। दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रको आजको यस श्रृङ्खला मार्फत कुन राशि लग्न व्यक्तिको माया प्रेम अनि वैवाहिक जीवन कुन राशि लग्न भएका व्यक्तिसँग सफल हुन सक्दैन अनि शास्त्रमा शुभ मानिँदैन त भन्ने कुराको आधारभूत जानकारी सम्बन्धी सामग्री तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न र यस सम्बन्धी कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि उपयोगी लागेमा सेयर र लाइक गर्न विशेष आग्रह गर्न चाहन्छौँ। आगामी दिनमा तपाईहरू सबैको जिज्ञासा र कौतूहल सम्बोधन गर्ने कोसिस गर्ने नै छौँ। जय मनोकामना, जय पशुपतिनाथ।